नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ सावित्री गिरी। रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्जबाट प्रसारण भएको रेडियो कार्यक्रम ताजा सवाल तपाईँ रेडियो कृष्णसार एफएमको फेसबुक पेज, युट्युब र टिकटकमा पनि हेर्न सक्नुहुन्छ। आइतबार बिहान 7:10 बजे रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा प्रसारण हुने यो कार्यक्रम फेसबुक पेज, युट्युब र टिकटकमा पनि यहाँले लाइक, फलो र कमेन्ट गर्न सक्नुहुने जानकारी गराउँदै आजको हाम्रो कार्यक्रमका अतिथिलाई म जानकारी गराउन चाहन्छु, परिचय गराउन चाहन्छु। उहाँ हुनुहुन्छ बाँकेको खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल बहादुर पौडेलज्यू। यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्ते।
कार्यक्रम ताजा सवालमा विशेष गरी हामीहरूले समसामयिक सवालहरूमा चर्चा गर्छौँ। विकासमा नागरिक सहभागिताका कुरा, सामाजिक कुराहरू तथा प्राविधिक क्षेत्रका समग्र विकासका महत्त्वपूर्ण पक्षहरूलाई हामीले समेटेर चर्चा गर्ने गर्छौँ। यस अन्तर्गत आज हामीले बाँकेको खजुरा गाउँपालिकामा भइरहेका विकासका काम, सुशासनका कुरा, कृषिका कुरा, युवा स्वरोजगार तथा लक्षित वर्गका कुराहरूमा केन्द्रित रहेर आज हामी केही समय छलफल गर्नेछौँ। म यहाँलाई पहिलो प्रश्न राख्न चाहन्छु। खजुरा गाउँपालिकामा पछिल्ला वर्षहरूमा पूर्वाधार विकासका कार्यक्रमहरूलाई बढी प्राथमिकता दिएको पाइन्छ। यस्ता कार्यक्रमहरू चाहिँ के कस्ता सञ्चालनमा रहेका छन्?
खजुरा गाउँपालिका अब नगरोन्मुख गाउँपालिका पनि हो। यसले गर्दा स्थानीय स्तरको जनताहरूले पूर्वाधारको सबैभन्दा बढी सडक र पुल पुलेसाहरूलाई बढी उहाँहरूको स्थानीय स्तरको माग आउँछ। त्यही माग अनुसार सबैभन्दा बढी खजुरा गाउँपालिकाले बाटो निर्माणलाई, सडक निर्माणलाई नै प्राथमिकता क्रममा राखेको छ।
सडक निर्माणलाई बढी प्राथमिकतामा राख्नुभएको छ।
हजुर,
त्यसमा पनि यहाँहरूले कुन क्षेत्रमा बढी कामहरू गर्नुभएको छ?
हाम्रो क्षेत्र भन्नाले ग्रामीण क्षेत्र, हाम्रो अत्यधिक ग्रामीण क्षेत्रै हो हामीले ओगटेको र यसले गर्दा बाटो निर्माणमा कालोपत्रे बाटो अत्यधिक बन्दैछ र विगत यो स्थानीय सुरुवात जो 74 सालपछि नै जब स्थानीय पालिकाको गठन भयो त्यसपछि बाटोलाई प्राथमिकता दिँदाखेरि कालोपत्रे बाटो नै अहिले प्राथमिक छ र मर्मतका कार्यहरूमा ग्राभेलिङ बाटोहरू, पिसिसी बजार, एकदम ग्रामीण क्षेत्रको भेगको बस्तीहरूमा सानो जस्तो कालोपत्रे हुन नसक्ने ठाउँमा पिसिसी, आरसिसीहरू निर्माण भइरहेका छन्।
यहाँहरूले यो पूर्वाधारको कामहरूलाई जसरी छनौटमा पार्नुहुन्छ, यसका प्राथमिकताहरू चाहिँ कसरी निर्धारण गर्ने गर्नुभएको छ?
यो योजना नै प्राथमिक निर्धारण भनेको बस्ती विकासबाटै नै योजना छनौट भन्ने आउँछ। अब हामी प्रत्येक आर्थिक वर्षमा योजना छनौट गर्दा बस्ती समुदायमा भेला गराएर आउँछौँ। त्यो भेलाबाट विभिन्न योजनाहरू उहाँहरूको माग आउँछ। त्यस्ता मागलाई प्राथमिकरण, वडा प्राथमिकरण मार्फत हुँदै कार्यपालिका र कार्यपालिका सभामा लगेर बजेट विनियोजन गरेर योजना बनाउँछौँ र त्यही योजनाहरूलाई हामीले निर्माण गर्ने कुरा गर्छौँ।
नागरिककै रुचि, नागरिकहरूकै चाहना र विशेष गरी आवश्यकताका आधारमा यहाँहरूले पूर्वाधारका योजनाहरू छनौट गर्नुहुन्छ।
हजुर हजुर।
त्यस्तै ठुला खालका पूर्वाधारका योजनाहरू पनि सञ्चालन भइरहेका होलान्।
ठुला खालका योजनाहरू भन्नाले अब यो पूर्वाधारको अतिरिक्त, यो पूर्व सडकको अतिरिक्त खजुरा गाउँपालिकाले विगत यो सरकार जुन दोस्रो कार्यकालका भन्दा अगाडिको सरकारले पालिकालाई व्यवस्थित पालिका बनाउनुपर्छ र एउटा नमुनाको पालिका बनाउनुपर्छ भन्ने हिसाबले हेतुले केही योजनाहरू पस्केको थियो। त्यतिखेर प्रशासनिक भवन को एउटा प्रशासनिक कार्यहरू चुस्त दुरुस्त ठाउँमा ल्याउनुपर्छ भनेर प्रशासनिक भवन बनाउनु सुरु गर्यो। बहुउद्देश्य सभा हललाई प्राथमिकरण गर्यो। त्यसपछि हाम्रो यो शीत भण्डारलाई अगाडि बढायो र यो औद्योगिक ग्राम यो कुराहरूलाई अहिले ग्रान्ड प्रोजेक्टको रूपमै अगाडि सारेको थियो। ती कुराहरू हालसम्म अब अन्तिम चरणमा पुगिसकेको अवस्था छ।
पुराना योजनाहरूलाई पनि निरन्तरता दिइरहनु भएको छ भने नयाँ योजनाहरू पनि अहिले कार्यान्वयनको चरणमा भइरहेको अवस्था हो।
हजुर,
अब यो सडक, खानेपानी, सिँचाइ र जुन सार्वजनिक भवन निर्माणमा कस्ता खालका मुख्य चुनौतीहरू आउने गर्छन् काम गर्ने क्रममा?
अब समस्या के छ भने अब यो सडक बनाउँदा अब सबैले अब प्राविधिक रूपले अब म त प्रशासनिक मान्छे, तर पनि यो हाम्रो योजना भनेको साल बसाली योजनाहरू बनाउनु पर्ने हाम्रो बाध्यता, एक आर्थिक वर्षमै त्यो कार्यक्रम सिद्ध्याउनु पर्ने र त्यही आर्थिक वर्षमा सम्पन्न गर्दा केही पूर्वाधारका कुराहरूमा प्राविधिक त्रुटिहरू पनि देखिएको छ। जस्तै बाटो निर्माणहरूमा कालो पत्रे गर्दा बहुवर्षीय योजना राख्न पाएको भए अथवा त्यसलाई यो बेसहरू जुन बनिसकेपछि केही समयसम्म राखेर ब्ल्याकटप माथिको गर्दा धेरै टिक्ने सम्भावना देखियो र तुरुन्त तुरुन्तै छिटोभन्दा छिटो गर्दा अब निर्माणमा त्यसलाई बिग्रिने सम्भावना अत्यधिक, गुणस्तरको कमी आयो।
गुणस्तरीयताको
यो चाहिँ अलिक समस्या छ। स्थानीय स्तरलाई बहुवर्षीय योजनाहरूको कार्यक्रममा अलिकति फोकस गर्न त्यति नसकिने, लामो ठुला योजनाहरूलाई जति रकम छ घाटा बजेटहरू पेस गर्न नसक्ने, ठुला योजनाहरू बनाएर काम गर्न नसकिने जुन स्थानीय स्तरको एउटा चुनौती छ। प्रत्येक आर्थिक वर्षमै त्यो कार्य सम्पन्न गर्दा प्रगति देखिने भएकाले कार्यक्रम र योजना त्यही मुताबिक नै सञ्चालन भएकाले गुणस्तरमा केही कमी भएकै हो,
कार्य सम्पन्न चाहिँ हुने भयो, तर त्यसका केही प्राविधिक कमजोरीहरू रहने भए।
प्राविधिक कमजोरी चाहिँ हुँदैछन्।
यस्तो नहोस् भन्नका लागि त्यहाँका नागरिक समुदायहरूले पनि कस्तो खालको सचेतना अपनाउन जरुरी रहन्छ? जस्तो तपाईँको टोलमा कुनै विकास निर्माणको काम भइरहेको छ भने त्यसको गुणस्तरीयताको लागि नागरिकको पनि त जिम्मेवारी हुन्छ होला।
नागरिकको पनि सँगसँगै जिम्मेवारी हुन्छ। अब हरेक नागरिकले यो कुराहरू जुन प्रयोग हुने सामानहरूदेखि लिएर आफ्नो अगाडि बनिरहेको सडक, आफ्नो अगाडि बनिरहेको नाला बन्दा आफ्नो पनि सहभागिता यसमा के खालको, हाम्रो यसमा पनि कर, हामीले तिरेको करबाट नै यो राज्यले, यो सरकारले यो हाम्रो अगाडिको भौतिक संरचना बनाइरहेको छ भने हाम्रो पनि के जिम्मेवारी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो भने उहाँहरूले पनि गुणस्तरहीन सामान प्रयोग गरेको छ निर्माण व्यवसायले भने त्यहाँ रोक्ने अथवा उहाँहरूको कुरामा के के कस्तो काम भइरहेछ, के थियो योजनामा हुनुपर्ने कस्तो थियो, त्यो कुराहरूको जानकारी लिनुपर्छ। र हरेक योजनामा नागरिकले थाहा पाउनलाई सूचना पार्टी छ कि छैन, नभएको भए राख्न लगाउने नागरिकको पनि कर्तव्य हुन आउँछ।
त्यसै गरी यहाँहरूले काम गरिरहँदा सङ्घ, प्रदेश र स्थानीय तहबीचको जुन समन्वयमा पूर्वाधार विकासमा काम गरिरहनु भएको हुन्छ, त्यसमा चाहिँ समन्वयकारी भूमिका कस्तो भइरहेको छ?
यो सबैभन्दा विडम्बना हामी तीन तहको सरकार भनेर जुन राज्यले घोषणा गरेको छ, सङ्घ, प्रदेश र स्थानीयमा फरक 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 उसमा योजनाहरू आउने, कहिलेकाहीँ डुप्लिकेसन पनि हुने र समन्वयकारी भूमिकामा कमी भएकै कारण यो प्रगतिले त्यति गति लिन नसकेको अवस्था छ। सङ्घ र प्रदेशले कति बराबरको योजनाहरू र कुन स्तरमा कार्य गर्ने भन्ने कुराहरू प्रष्ट भइ नसकेको, सबै स्थानीय जनताहरू हरेक योजनाहरू स्थानीयबाटै हुनुपर्छ भन्ने मागहरू आइरहने, उहाँहरूलाई यो थाहा हुँदैन कि सङ्घबाट प्राप्त हुने र सङ्घले निर्माण गर्ने भौतिक कुराहरू कुन कुन हुन् अथवा बाटोहरू कुन हो, प्रदेशबाट भएका कुन हुन्, त्यो कुराको स्थानीय जनतालाई थाहा छैन। यी सबै सङ्घबाट, प्रदेशबाट, स्थानीयबाट जहाँ भए पनि नागरिकले पाउने सेवा नै हो। नागरिक पनि सचेत हुन जरुरी छ। यसले गर्दा सङ्घ र प्रदेशको सङ्घ प्रदेश स्थानीयको हरेक योजना स्वीकृत भइसकेपछि सुरुमै एउटा धेरै पटक पनि हामीले यो बैठककोहरू भइरहेको योजनाहरू कसरी सञ्चालन गर्ने, कम्तीमा पनि एउटा समन्वयकारी भूमिकामा जाउँ र काम गरौँ भन्दा अब उहाँहरू पनि आफ्नो हिसाबले कार्यक्रम मात्रै सञ्चालन गर्ने हो भन्ने खालको प्रदेश र सङ्घबाट पनि आउनुहुन्छ र स्थानीयले अब हाम्रो भनेको उहाँहरूले अब सङ्घ र प्रदेशबाट त्यति तारतम्य र समन्वयकारी गर्न आउनुहुन्न। हामीले पटक पटक उहाँहरूसँग समन्वयकारी गर्न खोज्दा खोज्दै पनि अप्ठ्यारो पर्दा मात्रै आउनुहुन्छ, नत्र त्यसको सम्पर्कमा कमै आउनुहुन्छ।
यस्तै यहाँहरूले चाहिँ यो योजनाहरूमा पारदर्शिता र गुणस्तर सुनिश्चित गर्न प्रशासनका तर्फबाट के कस्ता मापदण्डहरू अपनाउने गर्नुहुन्छ?
अब पारदर्शिताको कुराहरूमा हामी जहिले पनि योजनाहरू योभन्दा विगतमा योजनाहरू सीमित व्यक्ति र सीमित समुदायलाई मात्रै प्राप्त हुने गर्दथ्यो र हरेक व्यक्तिले त्यो योजनाहरू प्राप्तिको पारदर्शिताको रूपमा उसले जानकारी पाउन सक्दैन थियो। हाल हामीले सभाबाट पारित भइसकेका योजनाहरू पहिला आफ्नो वेबसाइटमाहरू प्रकाशन गर्छौँ, विभिन्न अब जानकारी गराउँछौँ वेबसाइट मार्फत भने हामी प्राप्त योजनालाई यो ई-बिडबाट मात्रै ठेक्का प्रक्रियाबाट मात्रै अहिले निर्माण कार्य अगाडि बढाउँछौँ। अब यो कुनै सीमित निर्माण कम्पनी अथवा सीमित व्यक्तिको ले इच्छा जाहेर गरेर योजना बन्ने भन्दा पनि हामी सबैको उसमा यो योजनाहरू यसरी बन्दैछ है भन्ने कुराहरूको जानकारी हामी यो अनलाइन बिडिङ मार्फत काम गर्ने भएकोले सबैको चासो देखिन्छ र सबैलाई जानकारी हुनु नै यो पारदर्शिता नै हो।
त्यसै गरी यहाँहरूले जुन अधुरा र ढिलाइ भएका योजनाको जिम्मेवारी कसरी निर्धारण गर्ने गर्नुहुन्छ नि?
निर्धारण भन्दा पनि अधुरा र ढिलाइ भएका योजनाहरूलाई अब समस्या भने अब योभन्दा अगाडि निर्माण व्यवसायहरूले धेरै योजनाहरू अलपत्र पार्ने र ढिलो काम गर्ने, सम्पन्न गर्ने गरिरहेको अवस्था थियो। जब म प्रमुख प्रशासकको जिम्मेवारीमा 3 महिना भयो अहिले खजुरा गाउँपालिकामा आएको, आउँदा बेला लगभग 5वटा योजनाहरू अहिले पनि अल्पत्र अवस्थामा राखेको, 77-78मै ठेक्का भएको अल्पत्र अवस्थामै भएका योजनाहरू थियो भने त्यो योजनालाई ताकेता गर्ने र उसको पर्फर्मेन्स ब्याङ्क ग्यारेन्टी हुन्छ त्यसलाई जफत गर्नको लागि पत्राचार गर्ने, सम्बन्धितलाई चेतावनी दिने जस्ताहरू कार्य गरिसकेको छ। र अन्तिम अवस्थामा उसले यदि पुराना योजनाहरूलाई समयमै अब सम्पन्न गर्नलाई केही समय दिएको छु, त्यो समयमा सम्पन्न गर्न नसके त्यस्तो निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने सम्म मैले प्रक्रिया अगाडि बढाएको छु। यसले गर्दा निर्माण व्यवसाय ढिलासुस्ती भएका जुन कार्यहरूलाई अगाडि बढाउने गरी अगाडि बढेको छ र यसले गर्दा अन्य निर्माण व्यवसायले पनि यस्ता योजनाहरू ढिलासुस्ती नहोला र काम गर्दैनन् भन्ने कुराहरू पक्कै पनि उहाँहरूलाई एउटा चेतना पनि हुनेछ यस्तो कार्यले।
हुन्छ, हामीले यो पूर्वाधार विकास अन्तर्गत रहेर केही महत्त्वपूर्ण सवालहरूमा चर्चा गऱ्यौँ। मैले आज तपाईँसँग विषयगत सवालमा कुराकानी गरिरहेकी छु। अब म तपाईँलाई पशुपालन तथा कृषिसँग सम्बन्धित केही प्रश्नहरू राख्न चाहन्छु। खजुरा गाउँपालिकामा कृषि तथा पशुपालनलाई व्यावसायिक बनाउन के कस्ता कार्यक्रमहरू अहिले सञ्चालनमा छन् त?
खजुरा गाउँपालिका आफैमा कृषि क्षेत्र पनि हो। यसमा हामी हरेक व्यक्ति किसान हुनुहुन्छ, हरेक परिवारहरू, धेरैजसो परिवारहरू किसानमा आबद्ध हुनुहुन्छ। केही न केही रूपमा व्यवसाय रूपमा किसानहरूले तरकारी खेती र पशुपालनहरूतर्फ आकर्षित पनि हुनुहुन्छ। र हालका व्यक्तिहरूमा जुन दैनिक गुजारा गर्ने गरी जुन खेतीपाती परम्परागत रूपमा गर्दै आएकाले हाल व्यवसाय रूपमा बन्नुपर्छ भन्ने कुरा उहाँहरूलाई चेतना जगाइएको छ। उहाँहरू अब व्यवसायिक हुनुपर्छ। अब बिना व्यवसाय, प्रतिस्पर्धा बिना, व्यवसाय बिना अब मानिसले अब कुनै ठाउँमा स्थान पाउन सक्दैन। यसले गर्दा उहाँहरूलाई व्यवसायिक बन्नलाई गाउँपालिकाले विभिन्न योजनाहरू प्राविधिक सहयोग त हाम्रो छँदैछ, हरेक कुरामा प्राविधिक सहयोग गरेकै छ। त्यसका अलावा पनि मागमा आधारित कार्यक्रमहरू उहाँहरूले पेश गर्नुहुन्छ। उहाँहरूको आवश्यकता के हुन आउँछ त किसानहरूको, त्यो आवश्यकता अनुसार परिपूर्ति गरेर किसानहरूलाई व्यावसायिक बनाउनेतर्फ उहाँहरूको गोठ सुधार गरिदिएर हुन्छ कि, अथवा उहाँहरूको व्यावसायिक तरकारी खेती गर्नलाई सिँचाइको सुविधा दिएर हुन्छ कि, मल बिउको सुविधा दिएर हुन्छ कि, र उहाँहरूलाई तालिम दिएर हुन्छ, त्यो व्यवसाय बनाउनमा हाम्रो खजुरा गाउँपालिका कटिबद्ध लागेको छ।
त्यसै गरी जुन किसानले भोगिरहने मलको समस्या, बेला बेलामा बिउको समस्याहरू पनि झेलिरहने कुरा हुन्छ, सबै ठाउँमा सिँचाइ पनि पुग्न सकिरहेको अवस्था छैन, बजारका समस्याहरू पनि छन्। स्थानीय सरकारले यो विषयलाई चाहिँ कसरी प्राथमिकतामा राखेको छ?
अब सबैभन्दा अहिले पछिल्लो चरणमा मलको जुन समस्या आएर यो हाम्रो स्थानीय स्तरको समस्या नभएर राष्ट्रिय स्तरकै समस्या भएको हुँदा हामी समस्याको समाधान गर्ने उसमा त्यति अब हाम्रो हात यसमा रहन सक्दैन। प्राप्त कोटा जुन यो कृषि सामग्री संस्थान अथवा साल्ट ट्रेनिङबाट प्राप्त हुने जुन मलको नियोजित वितरण बाहेक हामीले अरू मल उत्पादन र ढुवानी तथा मललाई ल्याउन सक्ने हाम्रो हैसियत अथवा स्थानीय सरकारको कहीँ कतै नदेखिँदा स्थानीय सरकारले यसलाई प्राप्त कोटालाई मात्रै नियोजित गरेको छ। यो पनि मललाई, जुन रासायनिक मलको कुराहरू। तर पनि हामी किसानहरूलाई रासायनिक मलका अलावा प्राङ्गारिक मलमा जोड गर्नुहोस्, आफू उत्पादन गरेको पशुपालनबाट उत्पादित मलहरूलाई बढी उपभोग गर्नलाई बढी जोड गर्नुहोस् भन्ने कुरा उहाँहरूलाई दिने सुझावहरू मात्रै हो, त्यो चाहिँ गर्छौँ। र सिँचाइको हकमा जुन सिँचाइ भन्नुभयो, सिँचाइको हकमा उहाँहरूलाई धेरैजसो किसानहरूको खेतबारीमा सिँचाइको सुविधा पुगिसकेको अवस्था छ हामीले। किनभने विगत वर्षदेखि नै हामी हरेक पटक किसानहरूलाई डिप ट्युबवेलहरू, मोटरहरू, साना तथा मझौला खालका मोटरहरू उहाँहरूलाई दिने खालको दिइरहेछौँ, माग गर्नुहुन्छ। र अहिले पछिल्लो चरणमा पनि के गरेका छौँ भने कुनै किसानले डिप ट्युबवेलहरू राख्ने खालको कुरा गर्नुभयो भने हामी अहिले क्यास बेसमा पनि गरिरहेछौँ त्यसलाई। भनेपछि एउटा किसानले आफ्नो लागत सहभागितामा 25,000 जति किसानलाई उपलब्ध गराउँदै आएको छौँ, उहाँहरूले माग गर्नुभयो भने
यसरी किसानहरूलाई अनुदान सहयोग पनि गरिरहनु भएको छ।
अनुदान सहयोग गर्छौँ।
यो अनुदान सहयोग गर्दाखेरि चाहिँ लक्षित किसानसम्म पुग्नको लागि कस्ता खालका कुरामा जोड दिनुभएको छ?
हामी हरेक लक्षित किसानलाई नै जोड गरिरहेका छौँ। हाम्रा किसानहरूलाई उहाँहरूको नै सूचना अनुसार मागमा आधारित मात्रै भनेका छौँ। यसले गर्दा उहाँहरूको माग आयो भने सिँचाइ दिने कि, उहाँहरूको माग आयो भने अरू कृषि यान्त्रिकरण उपलब्ध गराउने कि, यसले गर्दा हरेक किसान हामीसँग आबद्ध हुनुहुन्छ। र यस वर्ष विगत 2 वर्षदेखि लगातार पाइरहनु भएको छ भने त्यो किसानले उपलब्ध पाउनु हुँदैन कुनै पनि चिजहरू सुविधा। एकपटक अनुदान लिएको किसानले कम्तीमा 2 वर्षपछि फेरि अनुदान प्राप्त गर्ने योग्य हुनुहुन्छ। त्यसले गर्दा हरेक किसानहरू जोडिन्छ, हजुर।
त्यसरी यहाँहरूले सबैलाई समेट्नु भएको छ। त्यसै गरी अहिले पछिल्लो समय यो जलवायु परिवर्तनको असर कृषिमा एकदमै धेरै परिरहेको अवस्था देखिन्छ। यो जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्नको लागि भनेर त्यस्तो खालको केही योजनाहरू बनाउनु भएको छ यहाँहरूले?
अब ठ्याक्कै त्यस्तो योजनाहरू त तयार छैन। जलवायु परिवर्तनले विभिन्न खालको अहिले किसानलाई अब समयभन्दा अगावै छिटै पाक्ने, पानी छिटै आउने, अतिवृष्टि हुने त्यस्ता कुराहरू भइरहेको छन्। तर स्थानीय सरकारले त्यसलाई अब कसरी जाने भन्ने कुराहरू हाल वैज्ञानिक रूपमा त्यो अहिले आइसकेको छैन। हामीले त्यसलाई अहिले जलवायु परिवर्तनको विषयमा अहिले त्यति रूपमा गएको छैनौँ।
जान कतिको जरुरी देख्नुहुन्छ?
जलवायु परिवर्तन हाम्रो मात्रै स्थानीय लेभलकोबाट हुँदैन, यो चाहिँ कम्तीमा राष्ट्रिय स्तर लेभलबाटै यसको योजना बनाइनुपर्छ। स्थानीय स्तरमा त्यो चाहिँ राष्ट्रिय स्तरकै लेभलबाट, हाम्रो लेभलबाट त्यो अलि असम्भवै छ।
कार्ययोजना बनेको खण्डमा पालिकाले पनि यसलाई सम्बोधन गर्छ।
पालिकाले अब यसलाई सम्बोधन गर्छ, कसरी जाने भन्ने कुरा उहाँहरूले राष्ट्रिय स्तरले निर्देशन हुनुपर्छ।
कृषिकै प्रसङ्गमा हामी छौँ। यो कृषि र पशुपालन क्षेत्रको विषयगतको अन्तिम प्रश्न म यहाँलाई के राख्छु भने युवालाई कृषि तथा पशुपालनतर्फ आकर्षित गर्न कस्तो खालको कामहरू भइरहेको छ त?
हामी किसानहरूलाई, युवाहरूलाई नै बढी फोकस गर्छौँ। युवाहरूलाई कम्तीमा पनि अब हामी तालिमहरू उहाँहरूले किसानहरूले व्यावसायिक बन्नलाई, स्वरोजगार बन्नलाई तालिमहरू माग्नुभयो भने हामी तालिम हरेक तालिमहरू उपलब्ध गराउन तयार छौँ। जस्तै तरकारी खेतीको लागि आवश्यक पर्ने तालिमहरू अथवा पशुपालनको लागि आवश्यक तालिमहरू, पशुपालनबाट उत्पादित हुने वस्तु को बनाउनलाई अतिरिक्त कच्चा पदार्थबाट बन्ने चिजलाई त्यस्ता उत्पादनहरूलाई तालिमका व्यवस्थापन गरेर युवाहरूलाई रोजगारमुखी बनाउने नै हाम्रो लक्ष्य छ।
अब हामी लागौँ लक्षित वर्गतर्फ। त्यसमा पनि महिला तथा बालबालिकाका कुरा अलि बढी छन्। त्यसपछि हामी युवा स्वरोजगारतर्फ जानेछौँ। यो महिला सशक्तिकरणका लागि खजुरा गाउँपालिकाले के कस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिएको छ?
महिला सशक्तिकरण उसमा हरेक महिलाहरू अब यो संविधानले नै अब संविधान तह स्थानीय तहमा महिलाको सहभागिता अत्यधिक रूपमा राखेकै छ। त्यसमा पनि हरेक महिलाहरू अब जनप्रतिनिधि बन्नु भएको छ। हरेक महिलाहरूमा अब शिक्षादेखि अब रोजगारदेखि उहाँहरू जोडिनु भएको छ। पछिल्लो चरणमा त हरेक महिलाहरूले अब यो घर चलाउने मात्र नभएर उहाँहरू हरेक स्थानीय सरकारसँग सम्बन्ध गाँसेर काम गर्न तयार हुनुहुन्छ। अहिलेको उसमा भनौँ स्थानीय सरकारमा अत्यधिक महिलाकै सहभागिता देखिएर यो स्थानीय सरकार सञ्चालनमा छ भन्दा पनि हुन्छ।
त्यसै गरी यो घरेलु हिंसाका कुरा, लैङ्गिक हिंसा र बाल अधिकार संरक्षणका सवालमा प्रशासनले कसरी काम गरिरहेको छ अहिले?
अब हामी स्थानीय उसमा घरेलु हिंसाका कुराहरू त्यति रूपमा आएको छैन। अब घरेलु हिंसाको रूपमा प्रहरी प्रशासन मार्फत कार्य हुने गर्छ भने यो बाल अधिकारका रूपमा अब बच्चाहरू कुनै जन्मिएर अनाथ भए अथवा उनीहरूलाई पढ्न लेख्न समस्या भयो, अहिले पछिल्लो चरणमा हामीले अनाथले सञ्चालनमा ल्याउनुपर्छ भनेर त्यस्तो व्यक्तिहरूको संस्थाको खोजी गर्दैछौँ। भन्नाले हामीले त्यो योजना ल्यायौँ। एउटा बालगृह छ हामीसँग अहिले, हाम्रो निर्माण कम्प्लिट भएको छ। अस्ति भर्खरै सूचना एक महिना अगाडि सूचना जारी गरेर अनाथलेको एउटा जिम्मा लिने व्यक्ति त चाहियो, पालिकाले संरक्षण र अपनत्व त गर्ला, त्यसलाई दैनिकी सञ्चालनलाई एउटा कुनै संस्था कुनै व्यक्तिले ल्याउनु भयो भने हामीसँग भएका भौतिक पूर्वाधारहरू र लाई प्रयोग गर्दै र हाम्रो पनि सहभागिता उहाँहरूको पनि सहभागिता भएर अनाथलाई एउटा बच्चा कुनै ठाउँमा मेरो बुवा आमा छैन अथवा मैले पढ्न पाइनँ भन्न नपरोस्, स्वास्थ्य उपचार न, यसले गर्दा हामी स्वास्थ्य र शिक्षासँग जोडेर एउटा वडा नम्बर 2 मा हामीले एउटा घर निर्माण गरेको छौँ।
स्वास्थ्य उपचारको कुरा
त्यो घरमा अब तत्कालै अब यतिखेर हामीले 25 जना हाम्रो बस्न सक्ने क्षमता भौतिक पूर्वाधारको रूपमा सबै कुराहरू तयार, 5 कट्ठा लगभग जमिन छ, त्यसमा तारबार घेरेर राखेका छौँ, सकेछौँ।
कति क्षमताको छ, त्यो कति बालबालिकाहरू छन्?
2 तलाको घर छ, भान्सा छ, शौचालयहरू सबै व्यवस्थापन गरेका छौँ र त्यसलाई अब व्यवस्थित दैनिक रूपमा सञ्चालन गरेर।
यसरी यो पछिल्लो समय बालबालिकाहरू अलपत्र पर्दै जानुको कारण यहाँले के देख्नुहुन्छ?
अब यो अलपत्र पर्नुको कारण अहिले अब गरिबी पनि हो पछिल्लो चरणमा। अब बालबच्चालाई के छ भने आमा बुवाहरू दुवै हालको अहिले वर्तमान अवस्थामा बालबालिकाप्रति त्यति जिम्मेवार नहुनु पनि एउटा बुवा आमाहरू जिम्मेवार पनि नहुनुको कमी पछाडि छ। किनभने उहाँहरूको बिचकोमा सम्बन्ध विच्छेद हुनु, बालबालिकाहरू कहिले कसको घरमा शरण लिनु, गरिबीका कारण बाबुआमा नै दुवै भारततिर कमाउने प्रयासमा जानु, यिनी यिनी कुराहरूले गर्दा समस्या
यसरी विक्षिप्त भएका बालबालिकाहरूलाई खजुरा गाउँपालिकाले चाहिँ एउटा आश्रय दिने अब अवस्थामा रहेको छ।
आश्रय दिने तयारी अवस्थामा छौँ। हाम्रो पुरै तयारी छ।
त्यसै गरी एकल महिलाका कुराहरू र अपाङ्गता भएका व्यक्तिका लागि कस्ता खालका कार्यक्रमहरू छन्?
अब एकल महिला मात्र नभएर हरेक महिलाहरूलाई जोडिएका थियौँ हामीले। अब त्यसमा तालिमहरू मागमा आधारित नै कुराहरू अघि नै देखि गरियो, त्यही आधारमा थियो भने अपाङ्गको लागि अपाङ्ग सञ्जालहरूदेखि तयार गर्नेदेखि लिएर पालिका स्तरको सञ्जाल छ, वडा स्तरको सञ्जाल छ।
अहिले बनिरहेको खजुरा गाउँपालिकाको जुन अब तपाईँको तयारी अवस्थामा सर्ने तयारीमा हुनुहुन्छ, त्यो भवन अपाङ्गता मैत्री
हजुर, अपाङ्ग मैत्री र बाल मैत्री दुवै हुन्छ हाम्रो बनिसकेधारी हाम्रो त्यहाँ जाँदा अपाङ्ग मैत्रीहरू सबै हुन्छ हेरेर छ।
त्यसलाई चाहिँ मुख्य रूपमा यहाँहरूले जोड दिनुभएको छ।
हजुर, हाम्रो अब हरेक कार्यालय हरेक वडामा अपाङ्ग मैत्री हुनुपर्छ, बाल मैत्री हुनुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ।
यो बालमैत्री स्थानीय शासन खजुरा गाउँपालिकामा पनि लागू भइरहेको छ।
हजुर,
के छ यसको कार्यान्वयन प्रक्रियाहरू, कहाँ कहाँ पुगिरहेको छ?
अब बाल मैत्री उसमा बालबालिकाको हितको लागि धेरै कानुनहरू निर्माण भएका छन्। अब हामीले फोकल पर्सनहरू पनि अब महिला बालबालिकातर्फको लागि जिम्मा बाल कल्याण अधिकारी पनि तोकेका छौँ। विभिन्न बिचमा बालबालिकाहरू हराउने प्रचलन पनि छ, त्यसलाई अब कसरी हराइरहेछ त्यसको खोजी पनि श्रमका कुराहरू, बाल श्रम हामीले कुनै पनि उसमा बाल श्रम लगाउनु हुन्न भन्ने खालको सुरुमै सम्झौता गर्दा, हामी योजनाहरू सम्झौता गर्दा अथवा होटलहरू सबै ठाउँमा यो बाल श्रमहरूको लगाउनु हुन्न, बालिकालाई कुनै पनि काममा लगाउनु हुँदैन भनेर भनिरहेका छौँ।
बाल श्रमका कुरा भए।
यो हाम्रो प्रयास हो।
अब जाउँ युवा स्वरोजगारतर्फ।
खजुरामा बढ्दो बेरोजगारी समस्यालाई चाहिँ कसरी हेर्नुहुन्छ? समग्रको समस्या हो, त्यस्तै खजुरा गाउँपालिका सवालमा
अब यो खजुरा मात्रै होइन, अब यो हाल आएर बेरोजगारी भनेको राष्ट्रिय स्तरकै समस्या हो। खजुरामा त्यसको प्रभाव पनि नपर्ने सम्भवै भएन। अब यो बजार नजिक छ, नेपालगञ्जको अब नजदिक रहेको खजुरा गाउँपालिकामा अब यो युवाहरूलाई हालको बढ्दो बेरोजगारीले विकृत त बनाएकै छ। अब सबै मानिसहरू रोजगारमुखी बन्न चाहन्छन्, उहाँहरूलाई त्यसर्थ हामी प्राविधिक स्तरको तालिमहरू जस्तै कुनैलाई भेटनरीको छोटो अवधिको तालिम, टेक्निसियन तालिम, यो मर्मत, मोबाइल मर्मत, यो मोटरसाइकल मर्मत, हेभी इक्विपमेन्टको गाडीहरू चलाउने खालको त्यस्ता तालिमहरू उपलब्ध गराउँछौँ। छोटो खालको समय तालिम। अब यो तालिमहरू लिइसकेपछि उहाँहरू अब हाम्रै स्थानीय स्तरमा कुनै रोजगार पनि बन्नु भएको छ भने अब कुनै सबैभन्दा बढी उहाँहरूको टार्गेट भनेर ग्रुपहरू विदेशको लागि मात्रै आउने गर्नुहुन्छ। विदेश जाने समस्या छ। अब उहाँहरू त्यही हिसाबले अब रोजगार विदेश गएपछि मात्रै हुने सम्भव छ भन्ने सोच्नुहुन्छ, तर त्यो होइन। तर हरेक व्यक्तिमा स्वदेशमै रोजगार सिर्जना आफैमा, रोजगार आफैमा सिर्जित गर्नुपर्छ भन्ने खालको मानसिकता भएर आइदिनु भयो भने रोजगार खोज्न बाहिर जानु पर्दैन, आफैमा स्वरोजगार सिर्जना
यहाँहरूले दिएका तालिमहरूको प्रभावकारिता चाहिँ देखिएकै छ।
देखिएकै छ,
जसले सिप सिक्नुभयो उहाँहरूले सानोतिनो लगानी गरेर भए पनि
लगानी गर्ने रोजगारमा हुन्छ।
चाहिँ जान सफल हुनुभएको छ। वैदेशिक रोजगारीमा जुन जाने युवाहरू हुन्छ उहाँहरूलाई चाहिँ अब स्थानीय स्तरमै रोक्न कतिको जरुरी देख्नुहुन्छ?
अब यो अहिलेको ट्रेन्ड यो सम्भव नहोला। अब वैदेशिक उसमा कसैको घरमा पनि अहिले बच्चा 18 वर्ष पुग्ने बित्तिकै उसले भन्छ कि अब म विदेश जान्छु, विदेश जानुपर्छ, नेपालमा आफ्नो भविष्य छैन भनेर त्यस्तो खालको सुरुमै मानसिकता नै, पढाइ नै त्यस्तो खालको भयो। यसले गर्दा हरेक व्यक्ति स्कुलिङ हुँदा, हरेक व्यक्ति स्कुलबाट अध्ययन गर्दा म नेपालमै अध्ययन गर्छु र नेपालमै स्वरोजगार हुन्छु भन्ने खालको मानसिकताबाट शिक्षित गराउनुपर्छ र हाम्रो शिक्षाका पाठ्यक्रम पनि त्यही मुताबिक अब सञ्चालित हुनुपर्छ। अब यो होइन, अब जति विदेशमा गए गए अब फर्किने वातावरण पनि हुनुपर्छ।
यस्ता खालका समस्याहरूलाई केही हदसम्म भए पनि न्यूनीकरण गर्न सकियोस् भन्नका लागि स्थानीय तहले निजी क्षेत्र र सहकारीहरूसँग कस्तो खालको सहकार्यहरू गरिरहेको अवस्था छ युवाहरूलाई यहीँ जोगाउनको लागि, यहीँ राख्नको लागि?
अब यही स्वरोजगार, अब यो वैदेशिक विदेश नजाने युवाहरूलाई पलायन हुन नजाने गरी त्यो अब सहकारीले सहकारित्व अपनाउनु पर्थ्यो। अब हामी एउटा सहकारीलाई अहिले पनि ठुलो मात्रामा किसानमा जोड्ने, उद्योगमा जोड्ने र उत्पादनमा जोड्ने गरी सहकारीलाई लिन खोजिरहेका थियौँ। विशिष्टीकृत सहकारी गठन गर्नलाई हामीले पटक पटक सहकारीको बैठकहरू पनि आयोजन गऱ्यौँ। विशिष्टीकृत सहकारी मार्फत हामीसँग कार्य सम्पन्न भएको शीत भण्डारलाई त्यहाँ 1500 मेट्रिक टनको भएको उत्पादन भएको बिक्री हुन नसक्ने, तत्काल बिक्री हुन नसक्ने सडेर जाने वस्तुलाई त्यहाँ राखेर शीत भण्डारमा व्यवस्थापन गर्नुहुन्थ्यो। यसले गर्दा सहकारी र निजी क्षेत्र पनि लगानीमा आयो भने रोजगार पनि हुने, उहाँहरू आउनुहोस्, करोडौँ लगानी भएको योजनाहरूमा हजुरहरूले सञ्चालन गर्नुहोस् भन्ने योजना हुँदाहुँदै हालसम्म पनि त्यो विडम्बना हाम्रो अहिले सहकारीको पछिल्लो चरणमा जुन सहकारीहरूको जुन अस्तित्व छ, बचत गर्ने, ऋण लगानी गर्ने बाहेक उहाँहरूको ऋण पनि घरायसी प्रयोजनको लागि जुन ऋण दिने चलन छ र त्यसले गर्दा हाल सहकारीको व्यापक हुन गुनासो मात्र उठ्न सकेन।
त्यो तदारुकता पाउनु भएन र उत्पादनमुखी हुन सकेन, त्यो प्रयोगमुखी भयो, उत्पादनमुखी र त्यसलाई चाहिँ एउटा स्वरोजगारमुखी त्यो हुन सकेन भन्ने खालको यहाँको विचार भयो।
हजुर, भएन, सकेन।
त्यसै गरी यो सुशासन, सेवा प्रवाह र प्रशासनिक जिम्मेवारीसँग सम्बन्धित यहाँको आफ्नो भूमिकासँग सम्बन्धित केही प्रश्नहरू। अब प्रमुख प्रशासकीय अधिकृतको हैसियतले तपाईँको आफ्नो मुख्य जिम्मेवारी त छँदैछन्, तर त्यो जिम्मेवारी वहन गरिरहँदा पनि आइरहने चुनौतीहरू चाहिँ कस्ता रहन्छन् विशेष गरी?
अब प्रमुख प्रशासकीयको नितान्त यो प्रशासनिक क्षेत्रमा राजनीतिक रूपले बाट निर्वाचित जनप्रतिनिधिहरूको सँग र प्रशासनिक रूपमा एउटा कर्मचारीको बिचको तारतम्य मिलाएर यो कार्यालय सञ्चालन गर्नु एउटा चुनौतीपूर्ण नै हुन्छ प्रमुख प्रशासकलाई। प्रमुख प्रशासकलाई तोकिएका जिम्मेवारी त जुन छँदैछन्, जुन स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो कुराहरूलाई अवगत गराएकै छ। तर पनि यो राजनीतिक क्षेत्रबाट निर्वाचित भएको व्यक्ति का बीच र यो जुन अहिले निजामती सेवाबाट लोकसेवा पास गरेर आइसक्नु भएको कर्मचारीहरूको बिचको पुलको काम गर्नुपर्ने सबैभन्दा ठुलो जिम्मेवारी छ। त्यसका अतिरिक्त कार्यालय सञ्चालनमा त्यो कुराहरू भूमिका होला। त्यसका अतिरिक्त हरेक स्थानीय तहहरू जनताहरूमा जनप्रतिनिधि मात्र नभएर अरू नै दलका पार्टीहरू का सहभागी र स्थानीय जनताहरू समेत प्रमुख प्रशासकले के गर्दैछ भन्ने कुराहरूको जुन वाच गर्ने गरिन्छ, ती कुराहरूले गर्दा प्रमुख प्रशासकको कडा चुनौती छ। हरेक उसमा जिम्मेवार भएर काम गर्नुपर्ने अवस्था देखिन्छ।
जनप्रतिनिधिहरूबाट कतिको सहयोग पाउनुहुन्छ?
सहयोग भन्ने कुरा जनप्रतिनिधिहरू त सधैँ सहयोगको लागि नै बस्नु भएको हुन्छ। उहाँहरू सधैँ सहयोगमै अब कार्य गर्नेमा प्रमुख प्रशासकीय जनप्रतिनिधिहरूको निर्णय, प्रमुख प्रशासकको कार्यान्वयन र दुवै पाटो भएकोले उहाँहरूले गर्ने निर्णयहरू त आफ्नोमा गर्नुहुन्छ। सहयोग भनेको हरेक उसमा जनप्रतिनिधिहरू बिना कार्यान्वयन कुनै पनि कार्ययोजना सफल हुन सक्दैन। त्यसले गर्दा उहाँहरूको भूमिका पनि सँगसँगै गएको हुन्छ र जिम्मेवार पनि वहन गर्नुपर्छ र केही कुराहरू सुझबुझका साथ उहाँहरूले पनि गरिरहनु भएको छ र गर्नु पनि पर्छ।
त्यसै गरी स्थानीय तहमा जुन सुशासन कायम गर्न सबैभन्दा ठुलो बाधा, चुनौती कहाँ देख्नुहुन्छ?
सुशासनका कुराहरूमा सबै व्यक्तिमा यो नैतिक जिम्मेवारी पहिला भइरहेको छ। नैतिक जिम्मेवारीमा सबै व्यक्ति अडिग भइयो र हरेक व्यक्तिले आफ्नो जिम्मेवारी वहन गरिदियो भने सुशासन आफैमा आउँछ। कर्मचारीमा होस्, हरेक कर्मचारीले 10 बजे रदेखि मेरो 5 बजेसम्मको जुन समय छ त्यो समय पुरा पुरा कार्यालयलाई दिनुपर्छ। कार्यालयले त खरिद गरेको समय हो नि उहाँहरूसँगको, त्यो समय उपलब्ध गराउनुपर्छ भनेर कर्मचारीले बुझिदिनु पर्ने हुन्छ। र त्यो समय मात्र नभएर म नितान्त जनताको लागि सेवा गर्न समर्पित भएको व्यक्ति हुँ भनेर सोच्नुपर्छ। त्यस्तै जनताको लागि सेवामा समर्पित भएको जनप्रतिनिधि पनि हो, उहाँहरूले पनि समय दिनुपर्छ, उहाँहरूको पनि दायित्व हुन्छ। दुवै पक्षले गर्यो भने सुशासन सुशासन हुन्छ। सुशासनको लागि आफ्नो जिम्मेवारी वहन पर्यो।
सबैले आफ्नो जिम्मेवारी वहन गर्नु पर्यो भन्ने यहाँको जुन मुख्य भनाइ रह्यो। नागरिकहरूको गुनासो पनि आउने गर्छ स्थानीय तहमा, गुनासो सुन्ने संयन्त्र पनि यहाँहरूले बनाउनु भएको होला। कस्ता खालका गुनासाहरू आउँछन् विशेष गरी?
हरेक व्यक्ति छिटोभन्दा छिटो सेवा लिन चाहन्छ। यसभन्दा पहिला के हुन्थ्यो भने केही समय पर्खिनुपर्छ भन्ने थियो मानसिकता, तर अहिले हुँदैन। गेटभित्र प्रवेश गरिसकेपछि मेरो सेवा कति छिटो प्राप्त गरेँ भन्ने मात्रै हो। हरेक व्यक्तिले सेवा गर्दा लिँदा के के प्रक्रिया पुरा गर्नुपर्छ भन्दा पनि मेरो सेवा कति छिटो लिनुपर्ने हो मात्रैकोमा अहिले आएको छ। हरेक व्यक्तिको गुनासोहरू हुन्छ। एउटा छिटो सेवा, छरितो सेवा प्राप्त हुनु, कुनै ठाउँमा व्यक्ति 5 मिनट पनि उसले वेट गर्न चाहँदैन। हरेक व्यक्तिले गुनासोहरू, अब हरेक व्यक्तिको चाहना के छ भने मेरो घरको अगाडि अथवा मेरो समाजमा मेरो उसमा भन्ने नै भयो। यसले गर्दा सीमित स्रोत साधनका बावजुद आवश्यकता अधिक आवश्यकता भएकोले अत्यधिक अहिले मानिसको आवश्यकता बढी छ। यसले गर्दा त्यो आवश्यकतालाई परिपूर्ति गर्न स्रोत साधन कम भएकोले त्यो गुनासाहरू, हरेक व्यक्तिको गुनासाहरू त प्राप्त भएकै हुन्छ।
गुनासाहरू प्रत्यक्ष रूपमा, मौखिक रूपमा प्राप्त हुन्छ कि तपाईँको सुझाव पेटिकामा आउँछ अथवा वेबसाइटबाट जम्मा गर्ने त्यस्तो खालको केही प्रविधि छ?
अब अहिले सबैभन्दा बढी छिटो भनेको फोन मार्फतै उहाँहरूले गुनासो गर्नुहुन्छ। अब
यसको लागि निःशुल्क नम्बर पनि बनाउनु भएको छ कि छैन?
यो चाहिँ हटलाइन नम्बर छैन। अब प्रमुख प्रशासकलाई गुनासोको लागि सोझै सम्पर्क गर्ने गरी 9858077744 प्रमुख प्रशासकले खजुरा गाउँपालिकाको प्रमुख प्रशासकले प्रयोग गर्ने फोन हो। उहाँले जतिखेर पनि फोन गर्न सक्नुहुन्छ। त्यो फोन मैले नै प्रयोग गर्ने भएकोले हरेक व्यक्तिको फोन जतिखेर पनि कल रिसिभ हुन नसक्ने कल ब्याक गर्ने चलन गरेको छु।
यहाँहरूको जुन यो प्रयासले पक्कै पनि नागरिकहरूका गुनासाहरू सम्बोधन भइ नै रहेका होलान्। त्यसै गरी जुन कर्मचारी व्यवस्थापनको कुरा, कार्य सम्पादनको कुराहरू पनि छ, यस विषयमा खजुरा गाउँपालिकाको कस्तो खालको स्थान छ कार्य सम्पादनका सवालमा?
कार्य सम्पादनमा खजुरा गाउँपालिकाले विगतदेखि कार्यहरू त कर्मचारी तन्त्रबाट राम्रैसँग सञ्चालन र सम्पादन भएका छन्। अब लिजामा पनि खजुरा गाउँपालिका यो जिल्लाकै दोस्रो स्थान प्राप्त गरेको अवस्था थियो भने राम्रो स्थानमा कार्य सम्पादन भएकै अवस्था भएर त्योसम्म पुगेको र खर्च पनि को हरेक वर्ष गुण गर्ने खर्च पनि राम्रो स्तरबाट खर्च गर्न सफल भयो। कति पनि कर्मचारीको प्रयासबाट नै भएको हो। यसले गर्दा कार्य सम्पादनमा समस्या छैन। र हाल समस्या भएको भनेको सङ्घीय सरकारबाट स्थानीय सरकारलाई जुन स्वीकृत दरबन्दी प्राप्त भएको दरबन्दी र स्थानीय स्तरबाट थप हुने करारमा सेवा लिने दरबन्दीको बिचमा जुन कर्मचारीको व्यवस्थापनको पक्ष अलि जटिल रूपमा पछिल्लो चरणमा उठिरहेको छ हरेक स्थानमा। यसले गर्दा महालेखा परीक्षाबाट उठाइएका यही करार कर्मचारीको विषयमा पटक पटकको प्रश्न, यसले गर्दा कर्मचारीको व्यवस्थापनमा केही समस्या मेरो मात्रै पालिकामा नभएर हरेक पालिकामा छ। र हालै अर्थ मन्त्रालयले यो नयाँ सरकार आन्दोलनपछिको गठित सरकारले पनि कर्मचारीको व्यवस्थापन सम्बन्धमा ठुलो रूपमा प्रश्न उठाएर हरेक कार्यालयलाई पत्राचार गरेको छ। त्यो पत्राचार अनुसार हामीले त्यसका समस्याको समाधान गर्ने प्रयास गरेका छौँ।
अब लागौँ यो तपाईँहरूको भावी योजनाका सवालमा केही प्रश्नहरू गर्न चाहन्छु। यो चालु आर्थिक वर्षका लागि खजुरा गाउँपालिकाको सबैभन्दा महत्त्वपूर्ण लक्ष्य चाहिँ के हो? अहिले जुन कार्यान्वयनमा रहेको छ यसमा चाहिँ यहाँहरूले एकदमै मुख्य रूपमा जोड दिनुभएको।
हो, हामी खजुरा गाउँपालिका यसपटक पनि भौतिक पूर्वाधारकै पहिलो प्राथमिकता राखेर साझेदारी संस्था मार्फत पनि हामीले ठुलो रकम प्राप्त गर्न सफल भएका थियौँ र यसले गर्दा हरेक वडामा कालोपत्रे बाटोलाई नै प्राथमिकता राखेका छौँ। र विगतमा अब निर्माण अन्तिम चरणमा सम्पन्न भएका र त्यस्ता योजनाहरू सञ्चालनमा ल्याउने तयारीमा छौँ। शीत भण्डार को लागि त्यो यो बिष्टिकै सहकारी गठन गर्न खोजिरहेका छौँ। त्यसपछि प्रशासनिक भवनमा एक महिनाभित्र हामी त्यहाँबाट सेवा दिन तयार हुँदैछौँ। बहुउद्देश्य सभा हललाई पनि यसै आर्थिक वर्षमादेखि सञ्चालनमा ल्याउने तयारीमा छौँ। यसले गर्दा पुराना योजनाहरूलाई मा भएका कुराहरूलाई र अहिले हाल पनि यो योजनाहरूमा भएका यस्तै निर्माणका भौतिक पूर्वाधारलाई नै बढी प्राथमिकता राखेर काम अगाडि बढाएका छौँ।
खजुरा गाउँपालिकालाई कस्तो देख्न चाहनुहुन्छ यहाँ?
खजुरा गाउँपालिका एउटा स्मार्ट गाउँपालिका बन्नुपर्छ, किनभने सहर उन्मुख गाउँपालिका हो। भोलिको नगर भनेको एउटा मुहार देखिने गरी खजुरा गाउँपालिका नेपालगञ्जको एउटा नमुना सहरको रूपमा विकास हुनुपर्छ। किनकि विश्वविद्यालय जुन लुम्बिनी प्राविधिक विश्वविद्यालयको पनि स्थान त्यही स्थान ओगट्न सफल भएको छ। कपास विकास समिति खजुरा गाउँपालिकाभित्र भएको छ। प्राकृतिक स्रोत व्यवस्थापन क्याम्पस जुन BSc पनि पढाइ हुन्छ त्यो कलेज छ। मास्टर डिग्री उसमा पढ्ने कलेज पनि त्यहाँ तयार भएका छन्। धेरै विद्यालयहरू जिल्लाका उत्कृष्ट विद्यालयहरू त्यहाँ भएकोले खजुरा गाउँपालिका एउटा नमुनाको रूपमा, सुन्दर नगरीको रूपमा र यो शैक्षिक हबको रूपमा विकास हुनुपर्छ र त्यसै गरी स्वास्थ्य क्षेत्रको रूपमा पनि विकासमा रूपमा लाग्ने गरी आउनुपर्छ। किनभने खजुरा गाउँपालिकामा अहिले क्यान्सर अस्पताल पनि, सुशील कोइराला क्यान्सर अस्पताल पनि त्यहीँ भएको छ। र त्यति मात्र नभएर हरेक किसान, हरेक व्यवसायीले आफ्नो व्यावसायिकत्व केही न केही प्रभावकारी रूपमा देखाउनुपर्छ। किनभने हरेक किसानले त्यहाँको ब्रान्ड, खजुरा ब्रान्ड भन्ने खालको किसानको त्यो एउटा आउनुपर्छ। तसर्थ दुध, उत्पादित दुध होस्, चिज होस्, पनिर होस्, या किसानले उत्पादन गर्ने तरकारी खजुराको लोगो लाग्नुपर्छ र खजुराले त्यो लगाउन सफल हुनुपर्छ।
हुन्छ, अब हामी कुराकानीको अन्त्यतर्फ आइपुगेका छौँ। अन्त्यमा खजुरावासीलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले?
म आदरणीय खजुरावासीहरूलाई इच्छा आकाङ्क्षा धेरै हुन्छन्, सोच ठुलो राख्नुपर्छ, तर ती प्राप्त गर्नलाई हाम्रा स्थानीय सरकारको सीमित स्रोत हुन्छ। हरेक नागरिकले सीमित स्रोतका बावजुद निर्माण हुने भौतिक पूर्वाधार होस् अथवा सेवा सुविधाहरूलाई ग्रहण गर्ने र हरेक उसमा चनाखो भएर हरेक जनप्रतिनिधि हरेक कर्मचारीसँग सहर्ष रूपमा कार्यमा हातेमालो गर्ने र विरोध मात्रै होइन, हरेक व्यक्ति हरेक नागरिकले विरोध मात्रै नगरिदिनुहोस्। विरोध मात्रै अहिले पछिल्लो चरणको विरोधको चरण होइन, हामी सहकार्य सहअस्तित्व गर्न तयार छौँ। सँगसँगै सहकार्य गरौँ, आवश्यकताको अनुसारको विकासका योजनाहरू राखौँ र सँगै खजुरा बनाउँ। यहाँहरूको पनि खजुरा हो, यहाँहरू नै खजुरावासीले, म पनि खजुरावासी भएकोले खजुरालाई राम्रो बनाउन यहाँहरूको पनि त्यत्तिकै भूमिका होस् भन्ने आग्रह गर्छु।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हवस् त, अब भने हामी कार्यक्रम ताजा सवालको अन्त्यतर्फ आइपुगेका छौँ। कार्यक्रम ताजा सवालमा आज हामीले बाँकेको खजुरा गाउँपालिकाको समग्र विकास र लक्षित कार्यक्रमहरूका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कार्यक्रम तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने फेसबुक पेज, युट्युब र टिकटकमा पनि तपाईँले हामीलाई हेरिरहनु भएको छ। अर्को साता फेरि नयाँ विषयवस्तुमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।